안녕하세요, नमस्ते। तपाईहरुलाई हाम्रो जीडीके हबमा स्वागत छ। हामी कोरियन भाषा अध्ययन गर्ने क्रममा आज कोरियन भाषाको दोस्रो क्लासमा कोरियन वर्णमाला कतिवटा छन् र के के हुन् भनेर अध्ययन गर्ने क्रममा हिजो हामीले के पढेका थियौँ भने कोरियन भाषा एकल व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन वर्ण र एकल स्वर र संयुक्त स्वरमा जम्मा व्यञ्जन वर्ण 19 वटा पढेका थियौँ भने आजको दोस्रो क्लासमा स्वर वर्ण कतिवटा छन् भनेर अध्ययन गर्नेछौँ। एकल स्वर वर्ण जम्मा 10 वटा र संयुक्त स्वर वर्ण 11 वटा गरी 21 वटा छन्। त्यसमध्ये स्वर आ, य, अ, ये, इ, ओ, यो, उ, यु र उ गरी 10 वटा छन्। यसलाई उच्चारण गर्दा आ, य, अ, ये, इ, ओ, यो, उ, यु र उ गरी गरिन्छ भने लेखाइको क्रममा यसको अगाडि अनिवार्य रूपमा अ अथवा ङ प्रयोग गरेर लेखिन्छ। कोरियन भाषामा स्वर वर्ण अपूर्ण भएको हुँदा हामीले जहिले पनि अ अथवा ङ को सहायता लिएर पुनः बनाइन्छ भने व्यञ्जन वर्ण अपूर्ण हुँदा स्वर वर्णको सहायता लिएर पुनः बनाइन्छ। जस्तै यो आ, य, अ, ए र इ अक्षरको जहिले पनि अगाडि बस्छन् भने ओ, यो, उ, यु र उ जहिले पनि अक्षरको तल बस्छन् भनेर सम्झिनुपर्छ। त्यसै गरी संयुक्त स्वर वर्ण 11 वटा छन्। जोडिएको स्वर कोरियन बनावट, उच्चारण र लेखाइको तरिकामा यसरी लेखिन्छ। जस्तो आ प्लस इ मिलेर ए बन्छ, या प्लस इ मिलेर ए बन्छ, अ प्लस इ मिलेर ए बन्छ, ए प्लस इ मिलेर ए बन्छ, ओ प्लस इ मिलेर ओइ बन्छ, उ प्लस इ मिलेर उइ बन्छ, उ प्लस इ मिलेर उइ बन्छ, ओ प्लस आ वा बन्छ, उ प्लस अ मिलेर ओ बन्छ, ओ प्लस ए मिलेर ओए बन्छ र उ प्लस ए मिलेर उए गरी टोटल 11 वटा बनेका छन् भने लेखाइमा चाहिँ अनिवार्य रूपमा अगाडि अ अथवा ङ थपेर यसरी ए, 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 ओइ, उइ, उइ, वा, ओ, ओए, ओए, उए गरी यसरी लेखिन्छ। कोरियन शब्द संरचना, कोरियन वर्णमाला चाहिँ यसरी बनेका छन् र पहिलो र दोस्रो दिन गरेर हामीले सुरुदेखि ग, न, द र म, ब, स, अ, ङ, ज, छ, ख, थ, फ, ह र पाँचवटा संयुक्त व्यञ्जन वर्ण क, त, प, स, च।